दर्शकवृन्द नमस्कार। अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र जगतकी चर्चित नायिका रेखा थापा। अहिले केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय रेखाको चर्चा अलिकति कम भएको जस्तो लाग्यो।
चर्चा भनेको चाहिँ कस्तो?
तपाईँ आफ्नो तरिकाले विभिन्न किसिमले चर्चामा आउनुहुन्छ, विशेष त नारी विषयवस्तुलाई पात्र बनाएर फिल्म बनाउनुहुन्छ, आफै प्रोड्युसर हुनुहुन्छ, आफै खेल्नुहुन्छ, पुरुष पात्रलाई ओझलमा पार्नुहुन्छ भन्ने पनि छ।
कस्तो जस्तै?
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म तलास नामक चलचित्रमा व्यस्त छु। त्यसपछि हिरो रिटर्न्सको सुटिङ चलिरहेको छ र डायरी भन्ने चलचित्रमा चाहिँ जोइनर बनाइरहेको छु। यो चाहिँ तिनवटै मेरो एकदम मिल्ने साथीहरूको मुभी भएको भएर मैले नाइ नभन्न सकेर मात्रै अभिनय गरेको। अदरवाइज म वर्षमा एउटा मात्रै चलचित्र खेल्ने गर्छु र आफै निर्माण गर्ने गर्छु। पछिल्लो भनौँ न 4 वर्ष यता चाहिँ भर्सकमा आफूलाई बढी टाइम दिने कोसिस गरिरहेको छु र जुन प्रकारको सामाजिक अभियन्ताको रूपमा लिन्छु म आफूले आफूलाई, त्यो हिसाबले गर्दाखेरि पनि मसँग पर्याप्त टाइम हुँदैन। विभिन्न ठाउँमा पुगिरहेको हुन्छु र फिल्ममा टाइम दिन नसकेको हिसाबले पनि अहिले चाहिँ यो इयर चाहिँ जे होस् 3टा चलचित्र आउट अफ प्रडक्सनको गरिरहेको छु होइन। रमाइलो लागिरहेको छ मलाई।
त्यो पनि हो कि केही निर्माताहरू फेरि नेपाली चलचित्र उद्योगमा रेखा थापा अलिकति घमण्डी छ, निर्माता निर्देशकहरूले सँग काम गर्न अलिक गाह्रो छ भन्ने पनि छ, त्यो भयो
होला, आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो बुझाइ हो। तपाईँले बुझेको गलत होइन होला र तपाईँले सुनेको पनि सही होइन होला।
त्यस्तै भन्ने चर्चा छ।
त्यही त, तपाईँले सुनेको गलत होइन होला र तपाईँले सुनिरहेको र सोधिरहेको कुरा पनि सही होइन होला, नहुन सक्छ।
आम दर्शकले चाहिँ कसरी बुझ्ने त
आम दर्शकले विगत 15 वर्षदेखि कसरी बुझिरहनु भयो होला त? तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, because तपाईँहरू आफैले बुझ्नुपर्ने कुरा हो कि रेखा थापा चाहिँ के गर्दैछ। हिरोइन आफ्नो ठाउँमा होला, कलाकार आफ्नो ठाउँमा होला, त्यो त जगजाहेर छ। मैले के खान्छु, के लाउँछु, कहाँ जान्छु भन्ने कुरा प्रत्येक व्यक्तिलाई थाहा हुन्छ।
अब हामीले तपाईँलाई रेखा थापाको बजारमा एउटा हल्ला छ, रेखा थापाले छिट्टै विवाह गर्दैछ, त्यो सौभाग्यशाली पुरुष चाहिँ कहिले भित्र हुन्छ यो अपार्टमेन्टमा?
Oh my God, ए हो र? This is very interesting question for me. Oh my God. छिट्टै बिहे त गर्ने होइन, होइन? I have no idea कहिले कोसँग हुन्छ भनेर चाहिँ, because I am till now single.
तर मनमा चाहिँ कतै छ होला कहीँ।
Yes, definitely, because होइन, because होइन, किनकि मेरो घरमा पनि माग्ने कुराहरू, I mean के माग्नलाई कुरा चल्दै रहेछ, चल्दै रहेछ।
कति time लाग्छ भनिदिनुहोस् न दर्शक। कुरा चल्दैछ, पत्ता सोधैछ कि विदेश?
No way, I need my husband from my country. मेरो देशमा बसिरहेको नै चाहिन्छ मलाई, र सो विदेशमा बसेको चाहिँदैन।
तपाईँको ड्रिम होला नि यस्तो पुरुष भइदिए मेरो जीवनमा अब सफल हुन्छ भन्ने।
सफल त म यसै पनि सफल मान्छे हो होइन, दोस्रो होइन, विवाह सफल र असफल त हुँदैन रहेछ, यो मनको कुरा रहेछ।
स्योर अझ बेहतर हुन्छ नि।
मन मिले मात्र सफल हुने रहेछ। त्यस कारणले गर्दा अब मेरो
योभन्दा पहिलाको बिहेमा चाहिँ यहाँ मन
त्यो बिहा थिएन, त्यस्तो कुरा, त्यसलाई म सम्मान गर्छु। त्यो एउटा राम्रो सम्बन्ध थियो, त्यसलाई मैले बिर्सी पनि सकेँ होइन।
उहाँले पनि अब अर्कै घरजम गर्दै हुनुहुन्छ अरे भन्ने छवि ओझाले शिल्पासँगको चर्चा पनि चल्यो।
मलाई थाहा छैन उहाँको विषयमा हामी एकदम I don't know, let's not talk about this topic because I don't know him. He is going to get married with some girl. त्यही भएको हिसाबले चाहिँ मलाई I don't want to talk about it. म चिन्दिनँ, अर्कै पार्ट हो। किनकि कोही व्यक्तिले बिहा गरिरहेछ भने त्यो व्यक्तिको जीवनमा आउने श्रीमतीलाई चाहिँ मेरो नाम लिएर उसलाई हर्ट नगरिदिनु होला तपाईँहरूले। किनकि एउटा महिला पात्र भनेको कस्तो हुन्छ भने आफ्नो लोग्नेको विगतदेखि पनि ईर्ष्या हुन्छ कि। त्यसकारण अबको मितिदेखि त्यो व्यक्ति, छवि ओझा भन्ने व्यक्तिको नाम मसँग नजोडियोस्, किनकि उसले बिहे गर्दैछ कुनै महिला पात्रसँग, त्यो महिलालाई सम्मान दिनुहोस् तपाईँहरूले, किनकि उसलाई हर्ट नगर्नुहोस् है।
अब तपाईँतिर जाउँ, अब तपाईँ कुरातिर जाउँ।
अब मेरो कुरा गर्दाखेरि चाहिँ यस
निकै रोमाञ्चित हुनुभयो तपाईँ हामीले बिहा कुरा गर्ने बित्तिकै है,
मैले अब म त मेरो त सानैदेखि ड्रिम के थियो भने I want to get married with मण्डपमा सिन्दुर लाएर, किनकि मैले त्यसरी बिहा गरेकै, अब मैले बिहा नै गरेको छैन त्यसरी होइन, म त्यसरी बिहा गर्न चाहिरहेको छु र त्यस्तै खालको कुराहरू पनि आइ नै रहेको छ।
सात फेरा घुमेर।
भर्खर मेरो बिहा गर्ने उमेर बल्ल भयो, अब चाहिँ मम्मीहरूले पनि now यार रेडी फर the विवाह भनिसक्नु भएको छ। माग्न पनि आइरह, माग्न के भन्छ त्यसलाई, कुरा आइरहेछ, कुरा चल्दैछ।
कुरा चल्दैछ, घर परिवारमा कुरा चल्दैछ।
कसैको के मिल्दैन, कसैको के मिल्दैन होइन। कोही अब विदेशमा बस्ने हुनुहुन्छ, मलाई स्वदेशमा बस्ने मान्छे चाहियो। मलाई मेरो देशको माटोमा
यही अपार्टमेन्टमा बस्ने पनि। अब फेरि नेपाली समाज त के छ भने श्रीमानको घर जाने भन्ने प्रचलन छ,
घर ज्वाइँ होइन। यदि मन मिलेको खण्डमा घर ज्वाइँ भन्दिनँ म।
घर चाहिँ पनि राख्न सकिन्छ।
यदि म बिहे गरेर उहाँको घरमा जानुहुन्छ भने मैले बिहे गरेर चाहिँ उहाँलाई ल्याउन मिल्दैन र? बराबर हो नि त, नारी पुरुष बराबर भनेर मुद्दा बोकेर हिँड्ने मै, अनि मैले पनि त पाल्न सक्छु होला मेरो कोही, होइन र? एनिवेज त्यो डिफ्रेन्ट पार्ट भयो, मेरो त्यो सोच होला। तर नेपाली पुरुषहरू म किन पनि मान्छु भने they are really मर्दाङ्गी भएको पुरुषहरू छ कि मेरो देशको। त्यसकारण मलाई मेरो देशको मान्छेहरू असाध्यै मनपर्छ, स्पेसली लोग्ने मान्छेहरू।
नेपालमै बस्ने मान्छे
तपाईँ सानो बच्चा किन नहोस्, एक प्रकारको पुरुषार्थ छ क्या, किन र टाइपको त्यो जो मलाई मनपर्छ। र नेपाली महिलाहरू पनि चाहे आफ्नो लोग्नेको घरमा एक छाक खान पाऊँ या नपाऊँ, तर लोग्नेको घरै प्यारो लाग्दो रहेछ। त्यस कारणले म मेरै लोग्नेको घर जान चाहन्छु, because I am very traditional women.
कति टाइम भनिदिनुहोस् न।
म एकदम टाइम चाहिँ ज्योतिषीले भनेको अनुसार चाहिँ यो भनौँ न एक वर्षमा बिहा हुन्छ भनेको छ होइन। Definitely I want to get married as soon as possible, किनकि मेरो मम्मीले पनि परिवारले पनि के चिज गरिरहनु भएको छ।
यो Kathmandu valley कि भ्याली बाहिर कुरा त तपाईँले यति कुरा गर्नुभयो, यति खोल्दा त के जान्छ र?
But God promise I am not in love. म कसैसँग प्रेममा छैन म, र म I am totally single. र म चाहन्छु मेरो विवाह मेरो मम्मीसँग आएर हात मागेर होस्, मेरो परिवारसँग हात मागेर होस्।
कस्तो केटा भइदियो हुन्थ्यो जस्तो लाग्छ? नेपालमा बिजनेस गरेको वेल इस्टाब्लिस मान्छे या डक्टर, पाइलट?
मेरो हुनेवाला लोग्ने, नो, मेरो हुनेवाला लोग्ने चाहे डक्टर होस्, चाहे पाइलट होस्, चाहे बिजनेसम्यान होस्, चाहे जो होस्, तर मेरो लोग्ने चाहे रिक्सा चलाउने होस्, चाहे हलो जोत्ने होस्, तर मेरो लोग्ने चाहिँ रियल पुरुष चाहियो मलाई, जो लोग्ने नै होस्। त्यो म पेसा छुट्याउँदिनँ, हलो जोत्ने पनि हुनसक्छ, रिक्सा चलाउने पनि हुनसक्छ, ट्याम्पी चलाउने पनि हुनसक्छ, गाडी चलाउने पनि हुनसक्छ, there is no boundaries.
त्यस्तो त मम्मीहरूले परिवारले त्यस्तो चाहिँ खोज्दैन होला, तपाईँकै स्ट्याटस मिल्ने, तपाईँको भावना बुझ्ने।
तर मन त मिल्नु पर्यो नि। किन एउटा हलो जोत्नेले मेरो भावना बुझ्दैन?
मम्मीहरूले त्यस्तो त अब त्यो गाउँमा अब
अब मम्मीहरूको त्यही त प्रब्लम छ त, मम्मीहरूको आफ्नै छ यहाँनिर, मेरो आफ्नै छ। तर मैले अहिलेसम्म चाहिँ कसैलाई रोजेको छैन। म व्यस्त थिएँ, मसँग फुर्सदै छैन। हेर्नुहोस्, समाजसेवा फिल्म बनाउँदै मलाई फुर्सद छैन। मलाई पनि रहर लाग्छ कहिलेकाहीँ।
बाटोमा हट्टाकट्टा मान्छे सँगै श्रीमतीसँग हातमा कुममा कुम जोडेर हिँड्दाखेरि कस्तो फिल हुन्छ?
त्यस्तो चाहिँ लाग्दैन हौ, त्यस्तो चाहिँ लाग्दैन। तर मेरो साथीहरू चाहिँ आफ्नो बोयफ्रेन्डसँग, आफ्नो प्रेमीसँग कुनै कफी सपमा कफी खाइरहेको अथवा डेटिङ गएको देख्दा चाहिँ मैले लाइफमा त्यस्तो डेटिङ गर्ने मौका कहिले पनि पाइनँ। सानै उमेरदेखि म काममै थिएँ, 16 वर्षको उमेरदेखि म सङ्घर्षशील केटी हुँ। त्यसकारण त्यो अहोभाग्य मेरो कहिले पनि भएन। र आजभोलि लाग्छ म पनि एकपल्ट लभ गरेर चाहिँ डेटिङ जान पाए हुन्थ्यो नि, कस्तो हुन्थ्यो होला यही जुनीमा, के अर्को जुनीको त भरोसा छैन। तर हेर्दै जाउँ, there is lots of time. त्यसो भएको खण्डमा चाहिँ डेफिनेटली तपाईँहरूलाई थाहा छ, फेरि म एकदम ट्रान्सपरेन्ट मान्छे हो। मैले यदि कसैसँग प्रेम गर्छु भने खुलेर गर्ने मान्छे हो। यो मेरो प्रेमी हो है। प्रेमी फेरि लोग्ने नै हुन्छ भन्ने पनि छैन नि त, तर प्रेम गर्न त पाइन्छ नि। अब आजको मितिसम्म चाहिँ भनौँ न 4-5 वर्ष
त्यस्तो पुरुष योग्य पुरुष देख्नु भएन, परिवारमै डिपेन्ड हुनुभएको छ अहिले।
म चाहिँ हो। फेरि I am very sorry to say this, किनकि मेरो संस्कार र मेरो कल्चर, हामी नेपाली महिलाहरूको कल्चर के छ भने म आफै पनि के भनिरहेको छु भने फेरि होइन है तिमीहरू मनले चाहेको गर, तर मेरो कन्डिसन यस्तो छ कि अब म कसलाई लभ गर्दै हिँड्नु भने कि मेरो कन्डिसनमा चाहिँ कस्तो हुन्छ भने मेरो आमा बुवा, मतलब मेरो बुवा त हुनुहुन्न होइन, मम्मी दाई फ्यामिली आफन्त, म चाहन्छु कि मैले कहिले पनि त्यो भएन। त्यसकारण म चाहन्छु मेरो घरमा आएर बरु एरेन्ज म्यारेजै होस् भन्ने मेरो चाहना छ।
एरेन्ज म्यारेज होस्, तर पहिल्यै डेटिङ कफी सफी खाउँ अनि त्यसपछि
होइन, बिहापछि गरे पनि हुन्छ डेटिङ त, त्यो प्रब्लम भएन।
बिहा गरेको कति समयपछि सोच बनाउनु भएको छ केही मोटामोटी एउटा बच्चा, बालबच्चा?
पहिला त बिहा हुनु पऱ्यो नि।
बिहा गर्ने मान्छे तपाईँको तयारीमा बसेको मान्छे कति वर्ष कुर्नुहुन्छ बिहा गरेपछि?
मलाई अहिले बच्चा पाउने त सोख छैन। बिहा गरिसकेपछि चाहिँ होइन, 1-2 वर्ष त I have to give time to my husband.
त्यसपछि नेपाली फिल्ममा केही समय ओझेल पर्नुहुन्छ कि?
No, त्यसपछि झन् मेरो सक्रियता हुन्छ, किनकि हिजो आजसम्म म एक थिएँ भने म विवाह पश्चात दुई हुन्छु। मेरो काम अझ बढी कति राम्रो हुन्छ होला इमेजिन गर्नुहोस्। अहिले त एक्लैको लोड छ। मैले विवाह पश्चात मेरो श्रीमानको काम म पनि सघाउँला, मलाई अझ बढी सहानुभूति अथवा अझ बढी ढाँडस मिल्छ।
मलाई अझै बढी कन्फिडेन्ट आउँछ, किनकि महिला पुरुष एकअर्काको परिपूरक हुन्। यदि म सिङ्गल भएर त यति राम्रो काम गर्न सक्छु भने डबल हुँदा के होला?
अहिले तपाईँलाई मनमा कहीँ लाग्दैन मैले यस्तो फिल्म बनाउँदैछु, यस्तो पात्रको छनौट गर्दैछु, सायद कास मेरो साइडमा श्रीमान बसिदिएको भए यस्तो गर तिमीले, यस्तो गर सल्लाह भन्ने एउटा दिनुहुन्थ्यो भन्ने कहिले फिल गर्नुहुन्छ?
गरेको छैन त्यो चाहिँ प्रमिस, किनकि मलाई त्यतातिर छैन कि अहिले म बिहा गरौँ बच्चा पाऊँ त्यस्तो छैन। तर एउटा चाहिँ कुरा के हो भने घरमा विगत 6-7 महिना यता चाहिँ जुन कुरा चल्ने मान्छेले कुरा ल्याउँछ नि, फलानु यस्तो ढिस्कानु यस्तो बिहा गरौँ टाइपको मम्मीहरूले कुरा आउँदा चाहिँ मलाई लाज लागेर त्यो दिन चाहिँ ओहो म त एकदमै अब चाहिँ छोरो भएछ क्या हो टाइपको हुन्छ नि, त्यस्तो फिल भयो। तर त्यो पनि एउटा एक्सपेरिमेन्ट पनि भयो होइन। अब आएर चाहिँ धेरै किचकिच भयो क्या, जस्तो तपाईँले सोध्नुहुन्छ, उसले सोध्छ, उसले सोध्छ, अब त दिमागमा बढी के भयो भने ए बिहा गर्नुपर्ने रहेछ अब चाहिँ, अब टाइम भएछ भन्ने चाहिँ लागिसकेको छ। Definitely as soon as possible म त्यो मध्येमा कोसँग कुरा मिल्छ, कुरा आएको मध्येमा कसैलाई मम्मीहरूलाई मन परेको केटाहरू मध्येमा म कसैलाई छान्नु नि त।
दर्शकबिन, अनलाइन टक आजलाई यति नै। हामी फेरि अर्को विषयवस्तुसँग आउने नै छौँ। तबसम्म बिदा दिनुहोस्। नमस्ते।